कति हजार विद्यार्थी प्रभावित छन् यसमा?
लगभग 15,000 जति,
15,000 विद्यार्थी हो नि त हाम्रो त टोटलमा त। 3 महिनाभित्र नतिजा प्रकाशन गर्नु भएन भने नेपाल सरकारबाट दिने गरेको अनुदान रोका गरिदिन्छौँ भन्नुभएको छ। नेपाल सरकारले लगभग हामीलाई 3.5 अर्ब अनुदान दिन्छ। यो परीक्षा प्रणाली यस्तो संवेदनशील छ कि हामीले 3 महिनाबाट एक दिन प्लस गर्दाखेरि 3.5 अर्ब रकम रोकिनु भनेको लगभग सिटिइभिटी सिस्टम चाहिँ कोल्याप्स हुनुभयो।
हाम्रो परीक्षामा जाँच लिँदा सबभन्दा सुरक्षित स्थान चाहिँ हाम्रो प्रहरी चौकी भनेर प्रहरी चौकीमा राख्ने यहाँहरूलाई पनि थाहा छ है। किनभने त्यो प्रहरीको रोबरमा हाम्रो कार्यविधि अनुसार हामीले त्यो सबै काम गरिरहेकै छौँ। अब नहुने कुरा भइदियो, सोचेको पनि थिएन यस्तो जलिदिन्छ, जलेमा पनि हाम्रो क्वेसन पेपर जल्छ भनेर त हामीले सोचेकै थिएनौँ होइन। कति हामीले त्यहाँनिर टोली खटाएर मुचुल्का समेत उठाएर ल्याएपछि अब के गर्ने,
सकभर खरानी भएको पोको पनि नजलेको भेटियोस् भनेर धेरै एक्सर्साइज गरेको हो होइन।
खोज्यो खरानी पनि खोज्न लगायो त्यहाँ।
एक दुईवटा
अब इन्टरनेसनल स्ट्यान्डर्ड पछि सर्टिफिकेटमा यहाँहरूलाई धक्का नलागोस्, किनभने त्यो कुराहरू पनि छ। हामीले अहिले सर्ट टर्म भन्दा पनि लङ टर्म पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो कुरा धक्का नलागोस् भनेर चाहिँ अब पुनः परीक्षा गर्ने भनेर चाहिँ हामी निर्णय आएको हो, त्यसै आएको होइन है।
कति हजार विद्यार्थी प्रभावित छन् यसमा?
लगभग 15,000 जति।
15,000 विद्यार्थी हो नि त हाम्रो त टोटलमा त। कोशी प्रदेश र बागमती प्रदेशको यो जलेको उत्तर पुस्तिकासँग रिलेटेड एउटा कार्यक्रम भए पनि त्यहाँ त हाम्रो 6-7वटा विषय हुन्छ होइन, अनि ब्याक हुन्छ गर्दा हाम्रो लगभग 15,000 विद्यार्थीहरूले चाहिँ पुनः परीक्षा दिँदै हुनुहुन्छ।
लगभग अहिले यो व्यापक छँदैछ र यसमा।
सकिसकेको परीक्षा पुनः लिँदाखेरि देशैभरि लिँदाखेरि र यो जलेको केन्द्रमा लिँदा फेरि पचासौँ लाख रुपियाँ चाहिँ कार्यालयलाई भार पर्ने अवस्था छ। यो एकदमै जुन नसोचेको घटना भएको छ, यो पाटोलाई चाहिँ मध्यनजर गरेर जुन अघि हाम्रो मिडियाको सरले पनि जिज्ञासा राख्नु भएको थियो, वैकल्पिक विधि हुँदैनन् म्याम भनेर सोध्नु भएको थियो, सर यहीँ हुनुहुन्छ। वैकल्पिक विधि हामी प्राविधिक धारमा छौँ। प्राविधिक धारको मेन मूल मर्म भनेको चाहिँ प्रयोगात्मक परीक्षा हो। प्रयोगात्मक परीक्षा हजुरहरूले सबै आफ्नो स्कुलबाट दिएर चाहिँ त्यो नम्बर चाहिँ सिस्टममा इन्ट्री भइसकेको अवस्था छ र अहिले परीक्षा नियन्त्रण कार्यालयले यो अन्तर्राष्ट्रिय मान्यतालाई पनि आधारमा राखेर केही परीक्षाहरू चाहिँ राष्ट्रिय लेभलको लिनुपर्ने भएकाले यो सैद्धान्तिक परीक्षा चाहिँ पनिकाले लिइरहेको सन्दर्भमा अब यो परीक्षा पनि फेरि 24वटा केन्द्रसँग जोडिएका स्कुललाई मात्रै त्यो दिने हाम्रो कुनै ऐन कानुन परीक्षा विनयावली निर्देशिकामा व्यवस्था छैन। अब व्यवस्था गरेर गर्न खोज्दाखेरि यो जुन 4 गतेबाट हामी परीक्षा सञ्चालन गर्दा मङ्सिर महिनाभित्र परीक्षा सकेर हामी नतिजातिर लाग्छौँ नि त, यो ऐन कानुनी व्यवस्था गरेर गर्न खोज्दा त हामीलाई 6 महिना पछाडि धकेल्छ।
के हो पारा? यो सिटिइभिटीमा हामीले जानुभएको तपाईँलाई थाहा छ, पहिला एचएमा फार्मेसीमा र नर्सिङमा स्टुडेन्टहरू धेरै नै हुन्छ। तपाईँको ल्याबमा रेडीमा किन स्टुडेन्ट पुग्दैन? पहिला किन त्यो बढी स्टुडेन्ट हुन्छ, अहिले किन घटेको छ? तपाईँले सर्चिङ गर्नुभएको छ अहिलेसम्म? अब हामीले पढ्ने 5 वर्ष लाग्छ। अब एउटा एचए कम्प्लिट गर्नको लागि हामीले एउटा स्टुडेन्टलाई लगभग लगभग घरबाट 15 लाखभन्दा एबो खर्च गरिरहेको हुन्छ। अब मार्केटमा गयो भने 10 थरमा काम गर्नुपर्छ।
एउटा ग्रामीण भेगको मेरै जिल्लाको एउटा चाहिँ क्याम्पसमा 99% विद्यार्थी पास हुन्छन् सिटिइभिटीमा। त्यो पढाइ हुन्छ, कति बेला के हुन्छ केही टुङ्गो अत्तो पत्तो थाहा हुन्न। तपाईँको चाहिँ उनीहरूले 99% चाहिँ प्र्याक्टिकल नम्बर प्राप्त गरेको हुन्छन्। त्यो कसरी हुन्छ? त्यो त जादुको छडी। मैले काहीँ पनि त्यस्तो, म पनि चाहिँ होइन +2 गरेँ, ब्याचलर गर्दैछु, पढ्दैछु होइन, तर त्यो मैले त्यस्तो चाहिँ काहीँ पनि देखाएको छैन क्या। त्यस कारणले गर्दा यो कुराहरू पनि सिटिइभिटीका थुप्रै लापरवाहीहरू पनि छन्, यो विषयमा पछि कुरा गरौँला, यसमा पनि तपाईँहरूले ध्यान दिनु पर्यो। र यो जुन कुरा चाहिँ यो परिस्थिति सिर्जना भएको छ, उत्तर पुस्तिकाहरू जलेको छ, यो चाहिँ मेन कुरा भनेको सिटिइभिटीको लापरवाही नै हो भनेर हामी चाहिँ भन्छौँ। तपाईँहरूलाई के लाग्छ? यो सिटिइभिटीले लापरवाही नगरेर सिरियस भइदिएर कमसेकम यहाँ धेरै दुर्गम भेगको थियो भने एउटा कुरा भयो, तपाईँको यहाँ गौशालाबाट यहाँ चाहिँ सिटिइभिटीको परीक्षा नियन्त्रण कार्यालयमा उत्तर पुस्तिका ल्याउन सकिँदैन। तपाईँको यातायातको समस्या भयो, पैसाको समस्या, कति लाग्छ पैसा?
सकिन्छ
तपाईँहरूले त्यहाँको पुलिससँग, त्यहाँ चौकीसँग समन्वय गरेर गर्नुभयो भने तपाईँहरूले निःशुल्क रूपमा पनि तपाईँहरूले त्यो कोअर्डिनेसन गर्नु पऱ्यो नि त, त्यो खालको भावना पनि राख्नु पऱ्यो नि त।
पैसा भने ठुलो स्टुडेन्टको लागि भएन नि त्यो।
त्यो गर्नुभयो भने तपाईँहरूको 1 रुपियाँ पैसा पनि लाग्दैन होइन। अरबौँ रुपियाँ यत्रो अरबौँ रुपियाँ खर्च गरेर यो सञ्चालन गरेको छ। 2000, 4000, 500, 200को कुरा यो ठुलो कुरा होइन, नर्मल कुरा हो। यहाँ विद्यार्थीले पैसा तिरेर पढेको हो, विद्यार्थीकै पैसा जाने हो, त्यहाँ कसैको गोजीको पैसा जाने होइन। त्यहाँ गयो भने पनि सबै विद्यार्थीको पैसा जाने हो। त्यस कारणले गर्दा जुन यो लापरवाही भएको छ, जुन घटनाहरू नघट्नुपर्ने थियो घट्यो, त्यसको एउटा छुट्टै पाटो भयो। तर सिटिइभिटीले जुन लापरवाही गरेर यो परिस्थिति सिर्जना भएको छ, यसमा चाहिँ शिक्षा मन्त्रालयसँग पनि तपाईँहरू पनि कुरा गर्नुहोस्, हामी पनि हाम्रो पनि माग लगेर राख्छौँ। यहाँ तपाईँले अघि 15,000 भन्नुभयो, हामीसँग 15,000 त होइन, हामीसँग 1500 जति साथीहरू चाहिँ जोडिनु भएको छ। हामीसँग वाट्सएप ग्रुपमा प्रत्यक्ष 1500 जनाभन्दा बढी साथीहरू हुनुहुन्छ।
होइन, अझै हुन्थ्यो होला, यो कुराले गर्दा
त्यस कारणले अझै धेरै साथीहरू हामी अझै धेरै साथीहरूलाई जोड्न चाहन्छौँ।
यस्तो हो, 15,000 कपीको कुरा हो यो चाहिँ।
यहाँ सङ्ख्या के भन्दा पनि मेन कुरा चाहिँ सुन्नु म्याम, सुन्नु न, सङ्ख्या के कति भन्दा पनि मेन कुरा मर्मको कुरा हो क्या।
टोटल सङ्ख्याको कुरा हो।
हाम्रो मेन कुरा हाम्रो चाहिँ यो चाहिँ मर्म, हामीले चाहिँ यो सङ्ख्या बोलेको होइन कि हामीले मर्म बोलेको हो, समस्या बोलेको हो, अप्ठ्यारो बोलेको हो। यहाँ चाहिँ एकचोटि परिक्षा दिने, तपाईँको ल भोलि 10 जना विद्यार्थीको परिक्षा छुट्ला, विविध कारणले गर्दा छुट्न सक्छ नि त। कसैको चाहिँ बाबामा बिमारी हुन सक्नु होला, आफै बिमारी हुन सक्नु होला। अघि उहाँहरूले भने जस्तो कतिजना चाहिँ विवाह गरेको साथीहरू हुनुहुन्छ इक्जाम दिने, उहाँहरूको भोलि चाहिँ डेलिभरीको कुराहरू होला। त्यो बेलामा चाहिँ फेरि पनि तपाईँहरूले फेरि माग राख्न आयो भने फेरि पनि तपाईँहरूले परिक्षा लिनुहुन्छ त? यो कुरा त लिनुहुन्न होला नि त तपाईँहरूले भन्ने त, कि लिनुहुन्छ? लिनुहुन्छ भने ठिक छ, अब भोलि 10 जनाको छुट्ला, पर्सि 5 जनाको छुट्ला, 3 जनाको छुट्ला। त्यस कारणले गर्दा यो जुन घटना आगामी दिनहरूमा पनि यो मुख्य कुरा भनेको यस्तो घटनाहरू नघटोस् भनेर का लागि गर्नका लागि तपाईँहरूले एउटा छानबिन समिति शिक्षा मन्त्रालय बनाउने हो कि सिटिइभिटीले बनाउने हो कि विद्यार्थी प्रतिनिधि सहितको छानबिन समिति बनाएर परिक्षा कहिले गर्ने हो, के गर्ने हो, अरू वैकल्पिक पाटोहरू अवलम्बन गर्ने हो कि के गर्ने हो, यो विषयमा चाहिँ छानबिन समिति बनाएर त्यो छानबिन समितिले प्रतिवेदन बनाओस्।
छानबिन यताउति उहाँले भन्नुभयो नि, त्यो तपाईँहरूको पार्ट हो होइन, त्यो हामी स्टुडेन्टसित त्यो सरोकार छैन होइन। हाम्रो माग चाहिँ के हो भने हामी यो रिइक्जाम चाहिँ हामी नदिने होइन, यसको अल्टरनेटिभ चाहिँ तपाईँहरूले खोज्नु पर्यो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।